Welcome to BTI Tips YouTube channel. Advance basic computer सिकाइको भाग 22 मा, एपिसोड 22 मा आज म तपाईहरुलाई यो भिडियोमा एकदमै इन्ट्रेस्टिङ र युनिक कुराहरूको जानकारी दिनेछु, जसमा तपाईहरुले सिक्नुहुनेछ इन्सर्ट ट्याब, त्यसैगरी एड इन, साथसाथै अनलिमिटेड कुराहरू तपाईहरु जान्नुहुनेछ एमएस वर्डको, जसको मद्दतले तपाईहरु आफ्नो कामलाई सरल र छिटो सजिलो तरिकाले गर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's start the video. Microsoft Office Word मेरो ओपन रहेको छ। आजको यो भिडियो हामी स्टार्ट गर्नेछौँ इन्सर्ट ट्याबबाट। इन्सर्ट ट्याब मेन्युमा यहाँनिर तपाईँ देख्नुभयो भने एउटा अप्सन दिएको छ स्क्रिनसटको। यो स्क्रिनसटको अप्सन धेरैजना साथीहरूले ध्यान दिनुभएको छैन होला, एकदमै काम लाग्ने अप्सन रहेको छ। यो स्क्रिनसट अप्सनबाट तपाईले जुनसुकै फोटो, पिक्चर वा टेक्स्टको स्क्रिनसट डाइरेक्ट तपाईले माइक्रोसफ्ट अफिस वर्डमा इन्सर्ट गर्न सक्नुहुन्छ, जसको लागि सबभन्दा पहिले त्यो स्क्रिनसट गर्ने एपलाई ओपन गरेर राख्नुहोस्। त्यसपछि यहाँनिर स्क्रिनसट अप्सन तपाईको यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने स्क्रिन क्लिपिङको अप्सनमा एकचोटि क्लिक गर्ने बित्तिकै तपाईले लास्टचोटि जुन ओपन गरेर राख्नुहुन्छ त्यो एप वा प्रोग्राम अटोमेटिक यहाँ ओपन हुन्छ। अब माउसको यहाँनिर क्लिक थिचेर तपाईँ सिलेक्ट गर्नुहोस् कहाँसम्म स्क्रिनसट तपाईलाई चाहिन्छ, त्यहाँसम्म सिलेक्ट गरेर छोडिदिनु भयो भने अटोमेटिक माइक्रोसफ्ट अफिस वर्डमा यो स्क्रिनसट यहाँ हेर्न सक्नुहुन्छ इन्सर्ट भएर आएको छ। कति सजिलो रहेको छ स्क्रिनसट लिनको लागि। अब पिक्चर फर्म्याटमा क्लिक गरेर वार्प टेक्स्टको अप्सन जुन दिएको छ यसमा क्लिक गरेर इन फ्रन्ट अफ टेक्स्टमाथि एकचोटि क्लिक गरिदिनु भयो भने यो फोटो पिक्चरलाई तपाईँ जुनसुकै ठाउँमा ड्रप एन्ड ड्र्याग गर्न सक्नुहुन्छ, मुभ गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। यसरी तपाईले ड्रप एन्ड ड्र्याग र मुभ गरेर तपाईँ एडजस्ट गर्न सक्नुहुन्छ। त साथीहरू, I hope तपाईहरूले आज नयाँ एउटा टपिक्सको बारेमा जानिसक्नुभयो, स्क्रिनसट कसरी लिन सकिन्छ माइक्रोसफ्ट अफिस वर्डमा। अब सेकेन्डमा हामी जानेछौँ इन्सर्ट मेन्युमा रहेको गेट एड इन्सको अप्सनमा। होम ट्याबको दायाँ भागमा तपाईको यहाँनिर एड इन्सको अप्सन दिएको हुन्छ। प्रायः जसो एड इन्सको अप्सन यहाँनिर रहेको हुन्छ। यदि यहाँ एड इन्सको अप्सन नभेटाएमा इन्सर्टमा क्लिक गर्नुहोस्। इन्सर्ट ट्याबमा आएर माथि सर्चको यो सर्च बारमा गेट एड इन्स टाइप गर्नुभयो भने ओन्ली जस्ट तपाईँ गेट एड टाइप गर्नुभयो भने सबभन्दा फर्स्टमा गेट एड इन्सको तपाईँ अप्सन भेटाउन सक्नुहुन्छ। तर तपाईँको कम्प्युटर वा ल्यापटपमा इन्टरनेट हुनुपर्छ जडान गरेको। त्यसै गरी अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो my add ins store, यो चाहिँ माइक्रोसफ्ट अफिस वर्डको स्टोरभित्र रहेको यो सबै एप्लिकेसन रहेको हुन्छ। यहाँबाट तपाईले धेरै फाइदा लिन सक्नुहुन्छ। जस्तै म यो सर्च बारमा, यो सर्च अप्सनमा यहाँनिर इमोजी टाइप गरेर सर्चको यो जुन अप्सन देख्न सक्नुहुन्छ आइकन, यसमा क्लिक गर्नेछु। क्लिक गर्ने बित्तिकै इमोजी किबोर्ड मेरो अगाडि इनेबल हुनेछ। अब यहाँनिर तपाईँ देख्नुहोस् दायाँ भागमा अहिले इमोजी किबोर्ड एड छैन, एड गर्नुपर्छ। एड गर्ने बित्तिकै तपाईँको यो छेउमा आउनेछ यो अप्सन। कन्फर्म गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर एकैछिनमा तपाईँको केही सेकेन्डभित्रै यहाँनिर इमोजी किबोर्ड इनेबल भएर आउनेछ। अब तपाईँको मोबाइल फोनमा जति पनि इमोजीहरू रहेको हुन्छ त्यो सबै इमोजी तपाईँ भेटाउन सक्नुहुन्छ आफ्नो माइक्रोसफ्ट अफिस वर्डभित्रै। यहाँनिर आफूलाई काम लाग्ने इमोजीमाथि क्लिक गर्ने बित्तिकै इमोजी इन्सर्ट भएर आउँछ। र अब पिक्चर फर्म्याटमा क्लिक गरेर वाप टेक्स्टमा आएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुभयो भने तपाईँ इमोजीलाई मुभ गर्न सक्नुहुन्छ र साथसाथै यसको साइज ठुलो वा सानो बनाउन सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। साथसाथै कुनै सानो क्लासको क्वेसनहरू टाइपिङ गर्दा वा अरू थप कामको लागि इमोजीको आवश्यकता पर्यो भने डाउनलोड नगरिकन वर्डबाटै ल्याउन सक्नुहुन्छ। यसलाई रिमुभ गर्नको लागि राइट क्लिक थिच्नुहोस् यहाँनिर र त्यसपछि रिमुभ एड इन्समा क्लिक गर्नुहोस् र यस गरिदिनु भयो भने यसरी तपाईँले यहाँबाट इमोजी यसलाई रिमुभ गर्न सक्नुहुन्छ अप्सनलाई। अब पुनः एड इन्सको अर्को एप्लिकेसन हामी हेर्नेछौँ। इन्सर्टमा आएर सर्चमा यहाँनिर तपाईँ टाइप गर्नुहोस् गेट एड। गेट एड लेख्ने बित्तिकै तपाईँको अगाडि फर्स्टमा यहाँनिर गेट एड इन्सको एप्लिकेसन देखिनेछ। यो अप्सनमाथि तपाईँ एकचोटि फेरि क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँ सर्च अप्सनमा एकचोटि क्लिक गर्नुहोला र यहाँ तपाईँ एकचोटि टाइप गर्नुहोस् QR4 office. QR4 अफिसको माध्यमले तपाईँ क्युआर कोड जेनेरेट गर्न सक्नुहुन्छ आफ्नो वेबसाइटहरूको लागि, युट्युब च्यानलको लागि, पेजहरूको लागि, त्यो पनि ओरिजिनल वेबसाइट क्युआर कोड तपाईँ यहाँनिर जेनेरेट गर्न सक्नुहुन्छ। त साथीहरू, यो QR4 अफिसबाट यो क्युआर जुन जेनेरेट गर्नुहुन्छ लिङ्क तपाईँले यहाँनिर पेस्ट गर्नुभयो भने यो वेबसाइटमा, यो एप्लिकेसनमा तपाईको ओरिजिनल क्युआर कोड जेनेरेट हुनेछ र त्यो क्युआर कोडबाट तपाईँ आफ्नो च्यानलहरूको सब्सक्राइब बढाउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो म जुम गरेर तपाईहरुलाई हेराउन चाहेँ। यहाँनिर तल दिएको छ क्युआर कोडको आइकन र माथि लेखिएको छ इन्टर the URL. कुनै पनि वेबसाइटको युआरएल तपाईँ आफ्नो वेबसाइटको युआरएल यहाँ राखेर क्युआर कोड जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै म युट्युब च्यानलको युआरएल राखेर आफ्नो युट्युब च्यानलको लागि एउटा क्युआर कोड जेनेरेट गर्नेछु, जुन क्युआर कोडको माध्यमले म कसैलाई क्युआर कोड पठाइदिएँ भने सिधै मेरो च्यानलमा भिजिट गर्न सक्छ। त्यो पनि इजिली तरिकाले च्यानल सर्च नगरिकन डाइरेक्टै मेरो च्यानलमा भिजिट गर्न मिल्छ यो क्युआर कोडको स्क्यान गरेर। र यहाँनिर युआरएल राख्ने बित्तिकै मेरो युट्युब च्यानलको नाम पनि आएको छ youtube.com@btitips हेर्न सक्नुहुन्छ। र अब त्यसपछि यो क्युआर कोडको तपाईहरु कलर पनि आफ्नो मन मुताबिकले चेन्ज गरेर राख्न सक्नुहुन्छ। जस्तै रेड कलरमा पनि राख्न मिल्यो। यहाँ भएको जति पनि कलर छ जम्मै कलर तपाईले क्युआर कोडमा सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। त यसरी कलर चेन्ज गरेर इन्सर्ट गर्नुभयो भने हेर्न सक्नुहुन्छ क्युआर कोड जेनेरेट भएर आइसकेको छ। पिक्चर फर्म्याटमा आएर वाप टेक्स्टमा आएर इन फ्रन्ट अफ टेक्स्ट गर्दाखेरि यो क्युआर कोडलाई मुभ गर्न सक्नुहुन्छ। यहाँनिर यसको साइज पनि बढाउन सक्नुहुन्छ। यसरी साथीहरू तपाईहरु पनि आफ्नो युट्युब च्यानल तथा सोसल मिडियाहरूको पेजको लागि क्युआर कोड जेनेरेट गर्न सक्नुहुन्छ। इन्सर्टमा आएर पुनः म फेरि सर्चमा आएर तपाईहरुलाई एउटा एकदमै महत्त्वपूर्ण र धेरै इम्पोर्टेन्ट एप्लिकेसनको बारेमा हेराउनेछु। हेर्नु साथीहरू, यहाँनिर सर्च बारमा म टाइप गर्दैछु। के टाइप गर्दैछु सेम तपाईले टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर घोस्ट राइटर टाइप गरिदिएँ। यो घोस्ट राइटर च्याट जिपिटीको नाम तपाईहरु सुन्नुभयो होला, अहिले एकदमै फेमस रहेको छ। च्याट जिपिटी नै हो यो। यो घोस्ट राइटर एप्लिकेसन फर्स्टमा दिएको छ। यहाँ हेर्नुहोस्, यहाँनिर लेखेको पनि छ च्याट जिपिटी कोपाइलट। अब यो एप्लिकेसनलाई तपाईँ एड गर्नुहोस् र त्यसपछि यसको कमाल तपाईहरु हेर्नुभयो भने दङ्ग पर्नुहुनेछ। साथीहरू, यहाँनिर च्याट जिपिटी कोपाइलटको यो फर्स्ट एप्लिकेसनलाई तपाईँ यो एडमा आएर क्लिक गर्नुहोस् र यसलाई कन्टिन्यू गरेर तपाईँ एड गरिहाल्नुहोस्। एड गरिसकेपछि तपाईको दायाँ भागमा यहाँनिर एप्लिकेसन इनेबल हुनेछ। अब यहाँनिर आस्क एनिथिङ भन्दैछ। तपाईले यहाँबाट कुनै पनि क्वेसन गर्नुभयो भने यसको जवाब विदिन सेकेन्डमा लेखेरै तपाईको वर्डमा दिन्छ यसले। जस्तै कि म यहाँनिर एउटा क्वेसन गर्दैछु कि मलाई एउटा सिभीको फर्म्याट चाहिन्छ, रिज्युमको फर्म्याट चाहिन्छ, त्यो पनि जबको लागि, डेटा एन्ट्री अपरेटरको जबको लागि मलाई रिज्युमको फर्म्याट बनाएर देऊ। मैले यहाँनिर टाइप गरेँ। यति मात्रै टाइप गरेर म छोड्नेछु र त्यसपछि जुम कम गरेर म यहाँनिर हेर्नुहोस् यो सानो अप्सन दिएको छ, यसमा गोमा क्लिक गरिदिनु भयो भने क्लिक गर्ने बित्तिकै विदिन सेकेन्ड मलाई यहाँनिर रिज्युमको पुरै फर्म्याट लेखेरै दिएको छ। हेर्नुहोस् साथीहरू, अब यही रिज्युमको फर्म्याटलाई तपाईँ एडिट गर्नुहोस्, आफ्नो पर्सनल डिटेललाई माथि मात्रै एडिट गर्नुपर्छ, बाँकी सबै बेहोरा तपाईँको यहाँनिर एकदम हुबहु आएको छ लेखेर। यसरी तपाईँहरूले आफ्नो समयको बचत गर्न सक्नुहुन्छ र यति टाइप गर्नको लागि तपाईँ नै सोच्नुहोस् कति टाइम लाग्छ, तर विदिन सेकेन्डमा यसले पुरै रिज्युमको फर्म्याट मेरो अगाडि राखिदिएको छ, त्यो पनि टेक्स्टमा। अब यसमा तपाईँ एडिट गर्न सक्नुहुन्छ, जे चाहिन्छ त्यो एड गर्न सक्नुहुन्छ र यो फेरि यति पर्फेक्ट तरिकाले लेखेर दिन्छ, तपाईलाई कुनै पनि लाइन रिमुभ र एडिटिङ गर्नै पर्दैन। जस्ट तपाईँ आफ्नो पर्सनल डिटेलहरू राख्नुहोस्, सकिन्छ। केही सेकेन्डमै तपाईँ जुनसुकै जबको लागि रिज्युमहरूको फर्म्याट यहाँनिर लेखाउन सक्नुहुन्छ। साथै अर्को एउटा फेरि यो डिलिट गरेर म अर्को एउटा यहाँनिर क्वेसन गर्नेछु। जस्तै यहाँनिर मैले लेखेँ write a sick leave letter for 10 days। मैले यहाँनिर भनेको छ मेरो लागि 10 दिनको सिक लिभको छुट्टीको जुन लेटर फर्म्याट हुन्छ त्यो लेख। अब यहाँनिर म गोमा क्लिक गरिदिएँ। गोमा क्लिक गर्ने बित्तिकै केही सेकेन्डमै यहाँनिर मेरो अगाडि हेर्न सक्नुहुन्छ आइसकेको छ सिक लिभ लेटरको फर्म्याट। अब म यहाँनिर आफ्नो नेम र केही डिटेलहरू मात्रै राख्नेछु, बाँकी सिक लिभको लागि लेख्नुपर्ने जुन एप्लिकेसनमा जे जे मेन्सन गर्नुपर्ने हुन्छ त्यो सबै यहाँनिर पर्फेक्ट तरिकाले मेन्सन गरिदिएको छ। जस्ट मैले यहाँ आफ्नो नाम र डिटेललाई मात्रै राखेँ भने मेरो केही सेकेन्डमै म यो यसको मद्दतले सिक लिभ लेखाउन सक्छु, त्यसै गरी जबको लागि रिज्युमहरूको फर्म्याट लेखाउन सक्छु। कति सजिलो भएको छ अहिले एआई आइसकेपछि, तर हामीले नजानेर मात्रै हो। अब यो भिडियोमा तपाईहरू जानिसक्नुभयो एआईसँग रिलेटेड वर्डमा कसरी सेटिङहरूलाई ल्याउने र आफ्नो कामलाई इजी र सरल बनाउने। साथसाथै यदि यो भिडियो तपाईहरूलाई मन परे भिडियोलाई लाइक गर्न नभुल्नुहोस् र मेरो च्यानलमा कमेन्ट गर्नुहोस् तपाईहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ। फेरि पनि अर्को नेक्स्ट भिडियोमा तपाईहरूसित भेट हुने नै छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय नेपाल।